नमस्ते, PS technology YouTube च्यानलमा हजुरलाई स्वागत छ। यो चाहिँ धेरैजनाको डिमान्ड अनुसार चाहिँ यो वाइफाई 5G wifi repeater चाहिँ कसरी कनेक्ट गर्ने भनेर रिक्वेस्ट गर्नु, भिडियो बनाउनु न भनेर रिक्वेस्ट गर्नुभएको थियो। त्यसको मध्यनजर गर्दै चाहिँ हामीले एकदम यो 4G 5G wifi repeater ल्याइसकेको छ। यो चाहिँ अनबक्सिङ गरेर देखाउँदैछु। यो चाहिँ हजुरले अब तपाईँको यो 4G 5G दुइटैमा चलाउन सक्नुहुन्छ। तपाईँको या घरमा रेन्टमा बस्नुहुन्छ या घरबेटीको वाइफाई चलाउनुहुन्छ, तल्लो तल्लामा चाहिँ राम्रोसँग चलेको छैन भने चाहिँ यो डिभाइसले हजुरलाई एकदमै युजफुल हुनसक्छ। यो चाहिँ हजुरले 1200 एमबिएसमा पाउन सक्नुहुन्छ भने अब तपाईँको डाइरेक्ट वायरबाट पनि चलाउन सक्नुहुन्छ या वायरलेसबाट पनि चलाउन सक्नुहुन्छ। यसमा हजुरले चाहिँ यो युजर मेनुअलमा पाउन सक्नुहुन्छ। यो चाहिँ हजुरको यो पिन पनि पाउन सक्नुहुन्छ। यसमा अब अलरेडी नै दिएको छ कसरी कनेक्ट गर्ने भनेर, नर्मल सरस्वती दिएको छ, एकदम सजिलो छ, एकदम सजिलो पनि छ। त्यसको अब मध्यनजर गर्दा चाहिँ हामीले यो अब डिभाइस चाहिँ कनेक्सन गरेर देखाउँदैछु। यो पिनको चाहिँ हजुरले अब कुनै एकपल्ट डिभाइस कनेक्ट गरिसकेपछि चाहिँ हजुरले यो डिभाइसलाई चाहिँ रिसेट गरेर रिकनेक्ट गर्न सक्नुहुन्छ। यो चाहिँ म अब प्लग इन गरेर चाहिँ हजुरलाई म एउटा यो कनेक्सन गर्न देखाउँदैछु। त्यसलाई पज गर्नु। यो चाहिँ अब अलिकति टाइम लाग्छ यो बत्ती बल्नको लागि चाहिँ। हजुरले यो 2G 4 5Gमा चाहिँ तपाईँको अब बत्ती बलिसकेपछि चाहिँ म अब यो अर्को मोबाइलमा चाहिँ कसरी कनेक्सन गर्ने भनेर चाहिँ म एकपल्ट हजुरलाई यो पनि देखाउँदैछु। सर्वप्रथम हजुरले चाहिँ यो वाइफाई अब त्यहाँ बत्ती बलिसकेपछि चाहिँ हजुरले एउटा यसमा हटस्पट फाल्ने काम गर्छ। हटस्पट फालिसकेपछि यो डब्लु समथिङ के नाम देखाउँछ तपाईँको वाइफाई आरडिसी। यो चाहिँ अब यो डिभाइस हो, यसलाई चाहिँ क्लिक गर्नुपर्ने हुन्छ हजुरले। यो क्लिक गरिसकेपछि चाहिँ हजुरले एउटा लिङ्क खोल्छ। यो अब 5-10 सेकेन्ड चाहिँ अलिक टाइम लाग्छ। हजुरले चाहिँ अब यो भिडियो चाहिँ अब हेरिदिनु, अन्तिमसम्म हेरिदिनु होला। यो गरिसकेपछि चाहिँ हजुरले एउटा लिङ्क खोलिसकेपछि र हजुरको वाइफाई चाहिँ कुन चाहिँ स्लो छ या कुन चाहिँको पासवर्ड थाहा छ र एकदम स्लो चलिरहेको छ भने यो चाहिँ अब योलाई यसको पासवर्ड चाहिँ हाल्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो यो वाइफाई हो, यसलाई चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि चाहिँ हजुरले अब हजुरको वाइफाईको नाम र पासवर्ड मागेको हुन्छ, यसलाई पासवर्ड हाल्नु होला। यसलाई फेरि पासवर्ड हालेर राखिसकेपछि चाहिँ हजुरले नेक्स्ट गर्नु होला र फेरि नेक्स्ट गर्नु होला र स्टार्ट कनेक्टमा चाहिँ क्लिक गर्नु होला। यति गरिसकेपछि हजुरले अब 5-10 सेकेन्ड चाहिँ तपाईँ टाइम माग्ने हुन्छ, त्यो चाहिँ अब एकछिन वेट गरिदिनु होला धैर्यताका साथ। त्यति गरिसकेपछि चाहिँ हजुरले एउटा यो प्रो या दसेरापिक भनेर एउटा चाहिँ तपाईँको दुईवटा वाइफाई यो चाहिँ जस देखाउँछ। यो चाहिँ हजुरले यो पासवर्डमा कुन चाहिँ वाइफाई तपाईँको 4G चलाउने हो कि 5G चलाउने हो, यसमा चाहिँ क्लिक गर्नु होला। यसमा चाहिँ यो वाइफाईमा चाहिँ क्लिक गर्नु होला। यति गरेपछि चाहिँ हजुरको अटो कनेक्सन देखाउँछ र हजुरले कनेक्ट भएर मात्र भएन, हजुरको काम गर्छ कि गर्दैन भनेर त्यो पनि हेर्नुपर्ने हुन्छ। त्यो चाहिँ म हजुरलाई एकपल्ट यो मेसेज पनि गरेर देखाउँछु। यति गरेपछि अब कनेक्टेड भइसकेको छ, मजाले काम गर्छ। यो चाहिँ हजुरले एकदम 1200 एमबिएसमा पाउन सक्नुहुन्छ। यस्तै इन्फर्मेसन भिडियोको लागि चाहिँ हाम्रो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। हस्, धन्यवाद।